Katha Today, everything, everyone has a story.
सोमबार दोस्रो पटक मृगौला प्रत्यारोपणको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज जाँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले छोडेको भिडियो सन्देशले धेरै अर्थमा मान्यता राख्छ। 12 वर्षदेखि जटिल स्वास्थ्य समस्याबाट शिथिल शरीरले अर्को मेजर अपरेसन गर्दै गर्दा केपी शर्मा ओलीको आत्मविश्वासमा एक रत्ती पनि कमी देखिएन। बुधबार मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर टिचिङमा अपरेसन हुँदैछ। भान्जी नाता पर्ने मोरङ घर भएकी 32 वर्षीय समीक्षा सङ्ग्रौला ज्ञवालीले आफ्नो किडनी दिँदैछिन् केपी ओलीलाई। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण शिक्षण अस्पतालका युरोलोजी तथा ट्रान्सप्लान्ट सर्जन डाक्टर प्रेमराज ज्ञवाली नेतृत्वको टोलीले गर्दैछ। एक दर्जन चिकित्सक र आधा दर्जन नर्स तथा प्यारामेडिक्स रहने उक्त टोलीले पहिलो पटक नेपालमै प्रधानमन्त्रीको मेजर अपरेसन गर्न पाउनु सौभाग्य भएको बताएको छ। यसअघि ओलीको 2064 साल साउनमा पहिलो पटक नयाँ दिल्लीको अपोलो हस्पिटलमा मृगौला प्रत्यारोपण भएको थियो। 64 सालको उक्त प्रत्यारोपणपछि केपी ओली राजनीतिमा अझ सक्रिय रूपमा सामेल भए र त्यसपछि नेकपाको अध्यक्ष र अहिले प्रधानमन्त्री भएर जुन पद र प्रतिष्ठा कमाएका छन् त्यो मृगौलाको प्रत्यारोपण पछि नै भएको थियो। मृगौला एकपटक फेर्नु नै च्यालेन्जिङ मानिन्छ। पीडा कति हुन्छ अनुमान गर्न सक्छौँ। प्रत्यारोपण पछिको औषधि सेवन र त्यसको साइड इफेक्टले तडपन यसअघि भोगिसकेका केपी ओली त्यो पीडाभन्दा देशको लागि देखेको समृद्ध नेपाल, सुखी नेपालीको सपनाले यो पीडामा पनि हाँसी हाँसी अस्पतालको अपरेसन कक्षमा ढुक्कसँग जानुभएको हो भन्छन् वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषिकुमार काफले। पहिलो पटकको मृगौला प्रत्यारोपण पछि प्रधानमन्त्री बनेका केपी ओली दोस्रो पटक मृगौला प्रत्यारोपण गरिसकेपछि देश समृद्ध बनाउनको लागि ढुक्कसँग लाग्न सकिन्छ भन्ने आत्मविश्वासको साथमा गएका हुन्, हामी यो अनुमान गर्न सक्छौँ। राजनैतिक आस्था आफ्नो ठाउँमा छ, तर देशको प्रधानमन्त्री यो पीडामा पनि हाँसी हाँसी अस्पतालको अपरेसन कक्षमा ढुक्कसँग जानु र देशवासीलाई आफ्नो आत्मविश्वासको सन्देश प्रवाह गर्नु आफैमा राम्रो सन्देश हो। अपरेसन हुन केही घण्टा मात्र बाँकी छ। अब अहिले टिचिङ हस्पिटल वरपर कडा सुरक्षा व्यवस्था गरिएको छ। अस्पताल जाँदै गर्दा हँसिला र ढुक्क मुद्रामा प्रधानमन्त्री केपी शर्मा ओलीले हात हल्लाएर त्यहाँ गए। केपी शर्मा ओलीको 12 वर्ष जटिल स्वास्थ्य स्थिति के र कस्तो थियो, कसरी बित्यो, त्यो कुरा छलफल अबको क्रममा गर्दैछौँ। सुरुमा सन् 2008मा भारतको एपोलो हस्पिटलमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसपछि राजनीतिमा निकै सक्रिय रहेका ओली 2013 ताका मेनिन्जाइटिस भएर शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुनु पर्यो। त्यहाँ उपचार गरेको केही दिनमै उनलाई ग्रान्डी अस्पताल पनि रिफर गरिसकिएको थियो, तर ग्रान्डीमा पनि मेनिन्जाइटिस खासै ठिक भएन। त्यसपछि केपी शर्मा ओली उपचारको लागि भनेर बैंकक पुगे। एक महिना जति उपचार गराएपछि मेनिन्जाइटिसबाट खतरा मुक्त भएपछि ओली देश फर्किएका थिए। त्यति बेला ओलीलाई कडा खालको मेनिन्जाइटिससँगै निरन्तर लामो समयसम्म टाउको दुख्ने समस्या रहेको थियो। स्वास्थ्यमा हेलचक्राई र चिकित्सकको सल्लाह बिना औषधि खाएकाले पनि उनी सिकिस्त भएका थिए उक्त बेला। त्यसपछि 2013देखि 18सम्म खासै केही भएन। अनि सन् 2018मा छातीमा संक्रमण भएपछि 5 दिनसम्म मनमोहन कार्डियो भास्कुलर सेन्टरमा भर्ना भएका थिए। फेरि गत वर्ष कार्तिक 12 गते प्रधानमन्त्री ओलीलाई छातीमा न्युमोनियाको जटिल संक्रमण भएपछि टिचिङको मनमोहन हस्पिटलमा भर्ना भए। चिकित्सकका अनुसार त्यस बेला प्रधानमन्त्री ओलीलाई इम्युनिटी बढाउने औषधिले सुगर लेभल बढाएको थियो। दशैंमा टिकाको धपेडी र मौसमी रुगाखोकीका कारण छातीमा संक्रमण भएको थियो। 5 दिन अस्पताल बसेपछि उनलाई डिस्चार्ज गरियो। गत साउन 18 गते प्रधानमन्त्री ओली सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा गएका थिए, जहाँ दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न गएको भन्ने कुरा चर्चा चलेको थियो। तर 9 दिनपछि उनी सामान्य चेकअप गरेर फर्किए। एक महिना नबित्दै प्रधानमन्त्री ओली फेरि सिङ्गापुर अस्पताल गए। मृगौलामा बारम्बार समस्या देखिएकाले दोस्रो पटक त्यसरी तुरुन्तै सिङ्गापुर जानुलाई त्यहाँ फेरि मृगौला प्रत्यारोपण गर्न लाग्यो कि भन्ने आशंका हुन थालेको थियो। तर त्यहाँ मृगौला सम्बन्धी एन्टिबडीको मात्रा बढेर त्यसलाई शरीरबाट निष्कासन गर्नको लागि र मृगौलाको क्षमता बढाउनको लागि भनेर जान लागेको भन्दै विज्ञप्ति नै निकालिएको थियो। स्वास्थ्यमा समस्या आएपछि कार्तिक 13 गते ग्रान्डी अस्पताल पुगेका प्रधानमन्त्री ओलीको त्यही दिन डायलिसिस गरियो।
त्यही दिनदेखि चिकित्सकहरूले नियमित डायलिसिस वा पुनः प्रत्यारोपण मध्ये एउटा रोज्नुपर्ने सुझाव पनि दिएका थिए। त्यसयता नियमित डायलिसिस गर्न सुरु गरियो। साथै दोस्रो प्रत्यारोपणको लागि चिकित्सकहरू जुटे। प्रधानमन्त्रीले हप्ता दिन 4-4 घण्टा मृगौलाको डायलिसिस गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य स्थिति आफैले बिगारेको स्वीकार गर्दै पनि आएका छन्। खानपानमा खासै नबार्ने र मिठो मसिनो चिज निकै चाहिने भएका कारण पनि प्रधानमन्त्री ओलीलाई पहिलो किडनी ट्रान्सप्लान्टपछि 12 वर्षपछि यो किसिमको समस्या फेरि देखिएको भन्छन् नजिकका व्यक्तिहरू। स्वयं प्रधानमन्त्रीले गत फागुन 4 गते झापाको दमकमा आयोजित एउटा कार्यक्रममा बोल्दै भनेका थिए, मेरो शरीर रेडियोको ब्याट्री जस्तै भएको छ। 64 सालमा मैले किडनी बदलेको थिएँ। मेरो जिन्दगी रोगसँग लडेर, प्रतिक्रियावादी शक्तिसँग लडेर, जनविरोधी शक्तिहरूसँग लडेर यत्तिकै बित्या छ। 46 वर्ष भयो बिरामीका बिरामी लडेको। विरोधीहरू मुकाबिला गर्न सक्दैनन्, मनलाग्दी भनेर आश गर्छन्। मर्न त मर्छ एक दिन, तर अलि पछि। अस्ति झन्डै गएको, डाक्टर साहबले चिरफार गरेर फेरि ठिकठाक। मेरो पेट 4 पल्ट राम्रैसँग चिरा छ। केही अङ्ग फालिया छन्, केही अङ्ग काटिएका छन्, केही अङ्ग फेरिया छन्। मेरो बानी परेको छ, शरीरभित्र तार यन्त्रसँग राखेर चल्नु पर्यो भने पनि चल्ने यो बानी परेको छ, रेडियोको ब्याट्री जस्तै। अपरेसनको लागि अस्पताल जाँदै गर्दा प्रधानमन्त्री ओलीले एउटा नेपाली नागरिकको लागि सन्देश प्रवाह गरे, भिडियो बनाए, जहाँ उनले आफ्नो वेदना, देशको सपना र त्यो सपनालाई पूरा गर्नको लागि यो रोगसँग लडेर चाँडै फर्कने र तन्दुरुस्त भएर देशलाई पनि तन्दुरुस्त पार्ने संकल्प सहित गएका छन्। भावना र विचार फरक हुन सक्छ धेरैको, तर देशलाई हाँक्ने स्टेरिङ हातमा रहेका प्रधानमन्त्री अहिले अपरेसन कक्षमा हुँदै गर्दा सफल अपरेसनको लागि कथा टुडेको टिमबाट शुभकामना। तपाईँ पनि केही भन्न चाहनुहुन्छ भने आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मेरो सिङ्गो जीवन कुनै न कुनै किसिमको सङ्घर्षमा बित्दै आएको छ। कहिले निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि सङ्घर्ष, कहिले राष्ट्रिय हित तथा स्वाभिमानका लागि सङ्घर्ष, त कहिले देशमा स्थायित्व नचाहने र हुन नदिनेहरूसँगको सङ्घर्ष। मुलुकमा व्याप्त यस प्रकार विविध समस्याहरूसँग निरन्तर जुझ्ने क्रममा शरीरभित्र सिर्जित रोगसँग लड्न म बाध्य हुन पुगेको यहाँहरू सबैलाई जानकारी नै छ। यसै सन्दर्भमा आजभन्दा झन्डै 12 वर्ष अघि मेरा दुवै मृगौलाले काम गर्न छोडेपछि 64 साउनमा पहिलो पटक मृगौला प्रत्यारोपण गराएको थिएँ। त्यसबेला हाम्रो देश नेपालमा मृगौला प्रत्यारोपणको सुविधा थिएन। पर्सि फागुन 21 गते बुधबार फेरि मैले मृगौला प्रत्यारोपण गराउँदैछु। त्यसको चिकित्सकीय तयारीका लागि म आजै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुँदैछु। विज्ञान, आधुनिक प्रविधि, ज्ञान र सिपले मृगौला प्रत्यारोपण अहिले पहिले जस्तो जटिल मानिँदैन। यस पटकको मृगौला प्रत्यारोपण त्यसैले पनि तुलनात्मक रूपमा सजिलो हुने मैले विश्वास लिएको छु। त्यसमाथि आफ्नै मुलुकमा आफ्नै देशका अनुभवी चिकित्सकहरूद्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु। भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई बिउताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनु भयो। यस वर्षलाई हामीले समृद्धिको आरम्भ वर्ष भनेका छौँ। जसरी खेलको बीचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बीचमा अलपत्र पारेर म पनि अलप हुन्न। संसारमा कोही पनि अजम्बरी छैन। मेरो यो सङ्कल्प पनि अजम्बरी बन्न होइन, हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि हो भन्ने यहाँहरूले बुझ्नु नै भएको छ। म पुनः एकपटक आग्रह गर्दछु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्। हामीले देखेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यस बीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्। विश्वलाई नै पिरोलिरहेको कोरोना भाइरसका कारण सिर्जित भएको नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु। मेरो अस्पताल बसाइको समयमा पार्टी र संसद दुवैतिर आवश्यक कार्य सम्पादन गर्न जिम्मेवार नेता, कार्यकर्ता, सांसदहरू र लाखौं पार्टी सदस्यहरू निरन्तर क्रियाशील हुनेमा म विश्वस्त छु। मेरो शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।